My new vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिन्चेन तामाङ र आज चाहिँ म घरमा एक्लै छु, जस्तै कि हजुरहरूले टाइटल र थम्बनेलमा पनि देख्नुभयो होला। अनि आज मेरो मम्मी र मेरो बाबा दुवैजना जानुभएको छ मरौमा। बाबाको आमा जस्तै उहाँ तल मामलामा बित्नुभयो अरे, त्यही भएर बिहानै जानुभएको छ। र आज म स्कुल नगई नगई बाबाले घर रुङ भन्नुभयो र म बसेँ। मैले हिजो भ्लग हालिनँ किन भन्दाखेरि मैले हिजो भ्लग सुट गरेँ, तर जब अपलोडिङको टाइम आयो तब मेरो भ्लग डिलिट भयो अनि मैले हिजो भ्लग हाल्नु पाएन। र आजदेखि चाहिँ डेली हुन्छ, चाहे जेसुकै होस्, त्यो म हिजोको जस्तै गल्ती दोहोऱ्याउने छुइनँ। र गाइज, मैले आफ्नो थम्बनेलको लागि ब्याकग्राउन्ड येल्लो कलरको बनाइसकेँ, तर मेरो फोनमा येल्लो देखिँदैन, त्यही भएर वाइट देखिन्छ येल्लोमा, येल्लो कलरलाई। अनि कलर पेन्ट नपुगेकोले हाफ मात्रै भयो, तर पनि केही छैन, थम्बनेलको लागि हुन्छ यतिको। अहिले बज्यो ठ्याक्कै 1, अनि सायद भर्खर स्कुलमा टिफिन हुँदै होला। अनि अब मेरो साथी कहिले आउँछ र हामी सेकेन्ड अर्को भ्लग सुट गर्न जान्छौँ। हिजो पनि गर्नु त गरेकै हो, तर त्यो डिलिट भयो। आज फेरि जान्छौँ, त्यही ठाउँमा होइन अर्कै ठाउँमा। अनि हिजोको भ्लग पनि एकदमै राम्रो थियो, तर के गर्नु, भाग्यले साथ दिएन, डिलिट भयो। मतलब मैले युट्युबमा अपलोड गरेँ अनि अपलोड गर्ने साथै त्यो 3 मिनटदेखि 3 मिनट देखायो क्या अपलोड हुनुमा, ए हुने रहेछ भने। अनि 10-12 मिनटपछि घर आएर फेरि मैले चेक गरेँ, 3 मिनटै देखाइरहेको थियो। अनि जब म युट्युबमा गएँ अनि युट्युबमा जाँदाखेरि अपलोडिङ फेल्ड भनेर देखायो। अनि मैले जब आफ्नो फोटोज ग्यालेरीमा गएर हेरेँ, भिडियो त्यहाँबाट डिलिटेड भइसकेको थियो। यो फोन साह्रै ह्याङ हुन थालेको छ कि स्टोरेज फुल भएकोले, त्यही भएर यो फोन आफ्नो यो आफै कन्ट्रोल गर्छ आफ्नो सिस्टमहरूलाई, त्यही भएर डिलिट भयो। अब मम्मी आउनुहुन्न तबसम्म म घरमै बस्नुपर्ने हुन्छ। अनि जब आउनुहुन्छ तब मात्रै कतै हिँड्नु पाउँछु, नभए त घर रुङ्नै पऱ्यो। मेरो त यति नै चाहना छ कि छिटोभन्दा छिटो 3 बजोस् र मेरो साथी आओस् अनि हामी अर्को भ्लग सुट गर्नलाई जाउँ। अनि र अर्को कुरा भन्दाखेरि के हो भने हिजो हामी भ्लग सुट गर्न जान्थ्यौँ तर टाइम थिएन, रात परिसकेको थियो। अनि घरमै सुट गरौँ भन्दाखेरि घरमा एकदमै सोर हुन्छ, एकदमै हल्ला हल्ला हुन्छ नि त, मम्मी बाबाहरू कुरा गर्नुहुन्छ, गाउँको अङ्कल आन्टीहरू आउनुहुन्छ, मम्मीको खुट्टाबारे सोध्नुहुन्छ। र अब मम्मीको खुट्टा के भयो भन्दाखेरि म अर्को भ्लगमा भन्नु सक्छु, तर म भन्दिनँ। तर गाइज, अर्को आउने भ्लग एकदमै इन्ट्रेस्टिङ र एमेजिङ हुनेछ। र हजुरहरूलाई आजको भिडियोमा यति नै देखाउँदछु कि म आज घरमा एक्लै छु। र हजुरहरूलाई I hope हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक त त्यसै पनि गरिदिनु, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र thanks for watching, bye bye.